आज नेपालमा गलत नेतृत्व हाबी छ, राम्रो मान्छेहरूको कुनै इज्जत छैन, श्रमजीवीहरू पीडित हुनु परेको छ, लाचार भएर हेर्नु परेको छ र गलत मान्छेहरूको बोलबाला छ, चोरहरूको बोलबाला छ, राम्राहरू अन्यायका शिकार हुनु परेको छ। जबकि नेपालमा राम्राहरूको सङ्ख्या 95% छ, श्रमजीवीहरूको सङ्ख्या 90% भन्दा बढी छ, आम जनताको सङ्ख्या हो, आम जनताले नै देश भरिएको छ, तर गलत मान्छेहरू, जनविरोधीहरूले आज राज गरिरहेका छन्। किनभने हामी आम जनताहरू विभाजित छौँ, असल मान्छेहरू विभाजित छौँ। हरेक पार्टीमा तपाईँ नजर दौडाएर हेर्नुहोस्, असल र खराब, सही र गलत हरेक पार्टीमा छ, सही मान्छेहरू र गलत मान्छेहरू। यसरी देश भएर बस्यो भने हामी नेपाल निर्माण गर्न सक्दैनौँ। हामी राम्राहरू यो ठाउँमा आउनै पर्छ। यदि तपाईँ हामीभित्र नेपाल बनाउने सङ्कल्प छ भने, हामी नेपालप्रति माया छ र देशलाई बनाएर छोड्छु भन्ने चाहना छ भने गलत मान्छेबाट तपाईँले सम्बन्ध तोड्नै पर्छ।